Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली। गोर्खा इको प्यानल, मेरो घर गोर्खा इको प्यानलको भर।
Proud to be associated with Kantipur Samachar.
सेवा प्रवाह र सुशासनमा सरकारमाथि प्रश्नै प्रश्न। जनजीविकाको मुद्दा बिर्सिदा असन्तुष्टि बढ्दो। मन्त्रिपरिषद हेरफेर गरेर भए पनि परिणाम दिनुपर्ने सत्तारुढ दलकै नेताको टिप्पणी। रंगहरूको पर्व होली तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइयो। आपसी सद्भाव प्रगाढ हुने विश्वास। मधेसका मुख्यमन्त्री सिंहलाई महामूर्खको उपाधि। नागरिकले उपचारमा सास्ती खेपिरहँदा स्वास्थ्य क्षेत्रमा जनशक्ति आधा भन्दा कम। 30 वर्षदेखि दरबन्दी थप्न सरकार उदासीन। युक्रेनसँगको युद्धविराममा सैद्धान्तिक सहमत भए पनि थुप्रै विषय स्पष्ट हुन आवश्यक रहेको रुसको प्रतिक्रिया। पुटिनको सन्देश लिएर अमेरिकी दूत वासिंगटन फिर्ता। र युगान्डामा जारी वुमेन्स डे कपमा नेपालको दोस्रो जित, हङकङ 6 विकेटले पराजित। उपाधि दौडबाट बाहिरिसकेको नेपालले तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। रंगहरूको पर्व होली आज तराई मधेसमा हर्षोल्लासपूर्वक मनाइएको छ। हिमाली एवं पहाडी जिल्लामा फागु पूर्णिमा मनाइएको भोलिपल्ट तराईका जिल्लामा होली मनाउने परम्परा अनुसार आज यस क्षेत्रमा होली मनाइएको हो। तराई मधेसमा होली पर्व मनाउन सरकारले सार्वजनिक बिदा दिएको थियो। सबै प्रकारका भेदभावलाई भस्म गरी परस्परमा रङ लगाउँदै सबैलाई रसरङले तरङ्गित तुल्याउने होली उल्लास र रङ्गीचङ्गी पर्वको रूपमा लिने गरिन्छ। बुरा नमानो होली हे जोगिरा सरर जस्ता सुमधुर होलीका गीत मधेसका विभिन्न स्थानमा आज गुन्जिए। प्राचीन कालमा वसन्तोत्सवका रूपमा स्थापित यो पर्व कालान्तरमा प्रहलाद, कृष्ण, होलिका, ढुन्डा आदिका माध्यमले फागु, फगुवा, होली, होरी आदि नामबाट मनाउन थालिएको हो। रसरङ्ग, नाचगान, खानपिन, मनोरञ्जन र आफ्नो रङमा अरूलाई रङ्ग्याउने ढोल, डम्फु, मृदङ्ग बजाउँदै भेदभाव, मनोमालिन्य त्याग्दै भातृत्व भावना बढाउने यस पर्वको आफ्नै गरिमा रहेको छ। होली आउन साथै तराई भेगमा होरिया गीत गाएर रमाउने चलन छ। वर्षभरिको मनमुटाव होली पर्वमा रङ र अबिर लगाएसँगै समाप्त भई आपसी सद्भाव अझ प्रगाढ हुने विश्वाससहित यस पर्वलाई निकै महत्त्वका साथ मनाउने गरिन्छ। आफूभन्दा ठूला बडालाई खुट्टामा अबिर हालेर ढोग्ने चलन पनि रहेको छ भने सानोलाई निधारमा अबिर वा रङ लगाएर सद्भाव देखाउने चलन रहेको छ। यस वर्ष मधेसका केही जिल्लाहरूमा तेस्रो दिन पनि मनाइँदैछ। मिथिला पञ्चाङ्ग अनुसार होली पर्व भोलि अर्थात् शनिबार रहेको उल्लेख छ। सांस्कृतिक विविधता भएको नेपालगञ्जमा सबै समुदायले मित्रतापूर्वक होली मनाएका छन्। प्राचीन मिथिलाको राजधानी जनकपुर धाममा यस वर्षको महामूर्खको उपाधिबाट मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंह सम्मानित हुनुभएको छ। मिथिला नाट्य कला परिषदले ऐतिहासिक राम मन्दिरको प्राङ्गणमा आयोजना गरेको होरी महोत्सव तथा महामूर्ख सम्मेलनमा महामूर्खको उपाधिबाट मुख्यमन्त्री सिंहलाई सम्मानित गरिएको हो। मिथिला नाट्य कला परिषदका अध्यक्ष परमेश झा, जनकपुर धाम उपमहानगरपालिकाका प्रमुख मनोज कुमार शाहले मुख्यमन्त्री सिंहलाई सिमला मिर्च, तरुलको माला लगाएर यस वर्षको महामूर्खको उपाधि दिनुभएको हो। कार्यक्रममा साहित्यकार सियाराम झा सरसलाई पटमूर्ख, नेपाल बार एसोसिएसन धनुषाका अध्यक्ष विमल कुमार मिश्रलाई वैशाख नन्दन, डाक्टर पिङ्की मण्डललाई गढ पसारैन, नेपाल पत्रकार महासंघ धनुषाका अध्यक्ष पुरन शाहलाई लोढा शङ्कर लगायतका उपाधिहरूबाट सम्मानित गरिएको छ। मान पदवी पाएकाहरूले भन्टा, खोर्सानी, मेवा, सकरखण्ड, तरुल, मुला, काउली लगायतका तरकारीको माला हाँसी हाँसी सहस्र स्वीकार गरेका थिए। कार्यक्रममा कविहरूले नेता, सभासद, प्रहरी प्रशासनहरूमाथि चोटिला व्यङ्ग्य प्रहार गरे। मिथिलाको परम्परागत लोकबाजा डम्फा, मन्जिरा, हार्मोनियम, ढोलक र झ्यालीको तालमा गाइएको जोगिरामा दर्शकहरू झुमेका थिए। होलीमा बढ्दै गएको विकृति निर्मूल गर्न तथा भाइचारा बढाउने उद्देश्यले मिथिला नाट्यकला परिषदले विगत 29 वर्षदेखि होलीको अवसरमा जनकपुर धाममा महामूर्ख सम्मेलन आयोजना गर्दै आएको छ।
बालबालिकाहरू अबोधसँगै शारीरिक रूपमा कमजोर हुन्छन् नै, उनीहरूमाथि भइरहेको हिंसा, दुर्व्यवहार अथवा शोषणको प्रतिकार गर्न पनि नसक्ने भएको कारणले गर्दाखेरि खराब सोच राख्नेहरू, खराब कर्म गर्नेहरूले उनीहरूलाई शिकार बनाउने गर्दछन् र यसको त्यही उदाहरण बनेको छ महोत्तरीको लोहारपट्टि, जहाँ 10 वर्षीय बालिकामाथि सुरक्षाकर्मी सशस्त्र प्रहरीका एक असैले उनीमाथि यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। महोत्तरीको लोहारपट्टि नगरपालिका 4 रेलवे ट्र्याक पोस्टमा कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंहमाथि 10 वर्षीय बालिकालाई यौन दुरुपयोग गरेको आरोप लागेको छ। सही सिंह वडा नम्बर 4 पिपरागढी स्थित रेलवे ट्र्याक पोस्टमा कार्यरत छन्। उनले 10 वर्षीय बालिकालाई आज बिहान बाल यौन दुर्व्यवहार गरेको भन्दै स्थानीयले सशस्त्र प्रहरी पोस्ट घेराउ गरेका थिए। स्थानीयले पोस्ट घेराउ गरेपछि आरोपित सही सिंहलाई सशस्त्र प्रहरीको टोलीले नै नियन्त्रणमा लिएको थियो। तोडफोडको प्रयास गरेपछि त्यहाँ स्थानीय र प्रहरीबीच तनाव सिर्जना भएको थियो। पछि सशस्त्र प्रहरीको थप टोलीले घटनास्थल पुगे स्थानीयलाई शान्त हुन आग्रह गरेको थियो। यसैबीच सशस्त्र प्रहरीले आरोपित सही सिंहलाई जिल्ला प्रहरी कार्यालय महोत्तरीको जिम्मा लगाएको छ। जिल्ला प्रहरी कार्यालय महोत्तरीले घटना संवेदनशील भएकोले सूक्ष्म तरिकाले अनुसन्धान गरिरहेको जनाएको छ। हालसम्म जाहेरी नआएकोले औपचारिक रूपमा जाहेरी आएपछि मात्रै यस विषयमा बोल्न सकिने जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रवक्ता नन्द किशोर प्रसाद चौहानले बताउनुभयो। महोत्तरी घटनाबारे थप जानकारी दिन हाम्रा संवाददाता विकास आर्य यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, महोत्तरीको लोहारपट्टिमा 10 वर्षीय बालिकामाथि जबरजस्ती करणी गरेको जुन आरोप सशस्त्र प्रहरीका असैमाथि लागेको छ, यो घटना कसरी सार्वजनिक भयो? विकासजी, मलाई सुन्दै हुनुहुन्छ? आज महोत्तरीको लोहारपट्टि क्षेत्र तनावग्रस्त रह्यो दिनभर र त्यहाँ 10 वर्षीय बालिकामाथि सशस्त्र प्रहरीका असैले यौन दुर्व्यवहार गरेको आरोप लागेको छ, यो घटना कसरी सार्वजनिक भयो? महोत्तरी स्थित हाम्रा संवाददाता विकास आर्यसँग हामीले कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। महोत्तरीमा आज 10 वर्षीय हजुर हजुर
आज बिहान 9:30 बजीतिर म लोहरपट्टिको वडा 4 मा स्थित एउटा सशस्त्र प्रहरीको पोस्ट स्थानीयले, त्यहाँका स्थानीयले घेराउ गरेका थिए। हजुर।
हस् हस् विकासजी, उहाँ हुनुहुन्थ्यो महोत्तरी स्थित हाम्रा संवाददाता विकास आर्य। महोत्तरीमा आज 10 वर्षीय बालिकामाथि सशस्त्र प्रहरी बलका असैले यौन दुर्व्यवहार गरेको, जबरजस्ती करणी गरेको आरोप लागेको छ। तर यस घटनाबारे औपचारिक रूपमा पीडित परिवारले जाहेरी प्रहरीमा दिएको छैन र यो जाहेरी कुर्न नहुने र त्यसको अनुसन्धान थाल्नको लागि दबाब दिन स्थानीयले आज प्रदर्शन गरेका थिए र सशस्त्र प्रहरी बल आफैले ती असैलाई पक्राउ गरेर नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएको छ र उनीमाथि अनुसन्धान थालेको प्रहरीले जनाएको छ। पछिल्लो समय लोकतान्त्रिक गणतन्त्रमाथि प्रश्न उठाउँदै हुन थालेका गतिविधिलाई लिएर राजनीतिक दलहरू छलफलमा जुटेका छन्। सत्ता पक्ष मात्र होइन, प्रतिपक्ष दलहरू पनि आपसमा संवादमा छन्। सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर पार्न खेल हुन थालेमा गणतन्त्र पक्षधर शक्ति एक हुनुपर्ने बहस पनि सुरु भएको देखिन्छ। आम नागरिकमा असन्तुष्टि बढेको महसुस गरिरहेका दलहरूले विगतका प्रतिबद्धता पूरा गर्न र सेवा प्रवाहलाई सहज बनाउने विषयमा भने अहिलेसम्म स्पष्ट धारणा तय गर्न सकेका छैनन्।
संसदका प्रमुख दुई दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको 8 महिना पुगेको छ। प्रधानमन्त्री मन्त्रीदेखि सत्तारूढ दलका नेताहरूले अहिले देश बिस्तारै सुधारतर्फ अगाडि बढेको दावी हरेक दिन जसो गरिरहेका छन्। राष्ट्र ब्याङ्कको पछिल्लो प्रतिवेदनले वैदेशिक मुद्राको सञ्चितमा थप सुधार भएको मात्र होइन, महँगी नियन्त्रण पनि सरकारको लक्ष्यभित्रै देखिन्छ। तर बजार चलायमान छैन। सरकारले ऋण लिएर राज्यको ढुकुटीमा 3.5 खर्ब जम्मा त गरेको छ, तर तिर्नुपर्ने दायित्व पूरा गरेको छैन, जसमा निर्माण व्यवसाय, बीमा रकमदेखि किसानको बक्यौतासम्म बाँकी छ। कर्जा प्रवाह हुन नसक्दा बैंकहरूमा झन्डै 7 खर्ब थुप्रिएको छ। लगानी प्रवर्धन गर्न भन्दै सरकारले अध्यादेश मार्फत 2 दर्जनभन्दा बढी कानुन संशोधन गरेको छ। तर सुरुमा उत्साहित देखिएको निजी क्षेत्र अहिले कार्यान्वयनकै विषयलाई लिएर पुनः आशंकित देखिन थालेको छ। यसै अर्थतन्त्र चलायमान गराउँदै सेवा प्रवाहलाई चुस्त बनाउने भन्दै गठन भएको सरकार सबै क्षेत्रबाट प्रश्नको घेरामा छ। विकासको गतिले बिस्तारै लय समात्न थालेको दावी गर्ने सत्तारुढ दलका नेताहरू आवश्यक परे मन्त्रिपरिषद नै हेरफेर गरेर भए पनि परिणाम दिनुपर्ने बताउँछन्।
अब प्रधानमन्त्रीजीको हुटुटी त्यसमा हामी देखि नै रहेका छौँ। अब सरकारको टिम अरू मन्त्रीहरूले राम्रोसितले गरेका छन् छैनन् त्यो प्रधानमन्त्रीले हेर्ने कुरा हो। यदि गरेका छैनन् भने आजको दिनमा हामीलाई परिणाम चाहिएको छ। त्यसकारण प्रधानमन्त्रीजीको लागि पनि हामी के भन्न चाहन्छौँ भने प्रधानमन्त्री केपी ओलीले परिणाम दिनु पर्यो। परिणाम दिन सक्ने अवस्था भएन भने उहाँले टिम बदल्ने हो कि कसरी चाहिँ परिणाम दिन सक्ने हो त्यो कुरा उहाँले सोच्ने हो। पार्टी त सम्पूर्ण ढङ्गले उहाँको साथमा छ, नेपाली कङ्ग्रेस पनि सम्पूर्ण ढङ्गले प्रधानमन्त्रीलाई साथ दिएको छ, नेकपा एमाले त साथ दिने कुरै भइहाल्यो। तर त्यसबाट आउटपुट आएन भने कहिलेकाहीँ टिम बदलेर पनि जानुपर्ने हुनसक्छ, त्यो प्रधानमन्त्रीले ध्यान दिने कुरा हो।
अहिले नागरिकमा देखिएको असन्तुष्टि सेवा प्रवाह र सुशासनसँग सम्बन्धित देखिन्छ, तर दलहरू त्यो पाटो भुलेर मिसन 84 भन्ने अभियानमा मात्रै केन्द्रित छन्। दलहरू जनतामा जानु सकारात्मक भए पनि जनताका आवश्यकतालाई सहजीकरण गर्ने गरी कति काम गरे भन्ने मुख्य विषय हो। तर उनीहरू अझै एक अर्कामाथि आरोप प्रत्यारोपमै केन्द्रित भइरहेका छन्।
संहितालाई कार्यान्वयन गर्ने जुन ऐन नियमहरू हो, जो सङ्घले बनाउनु पर्थ्यो, यसको दायित्व हो, जिम्मेवारी हो, यसले अभिभावकत्व निर्वाह गर्नुपर्ने थियो, त्यो अहिलेसम्म पनि गर्न सकिराखेको छैन, गरेको छैन। यसमा उदासीन छ सरकार अथवा केन्द्रीय नेतृत्व उदासीन छ। यसलाई पुरा गरौँ, एक नम्बर कुरा। दोस्रो कुरो, सामाजिक न्याय, सुशासन र देशको समृद्धिको बारेमा यसलाई एउटा साझा विषय बनाएर, के सरकार पक्ष के प्रतिपक्ष कसैको नभई सबैको साझा विषय बनाएर अगाडि बढौँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो। तर सरकार त्यसमा चाहिँ ध्यान दिइराखेको छैन।
दलहरू जनता केन्द्रित भन्दा कार्यकर्ता केन्द्रित हुँदा लोकतन्त्रमा प्रश्न उठाउने अवस्था सिर्जना भएको विश्लेषकको बुझाइ छ।
पार्टीहरूले चाहिँ एकदम बढी जसो कार्यकर्ता केन्द्रित भए, जनता केन्द्रित हुनुभन्दा पनि। तेस्रो चाहिँ लोकतन्त्र भनेकै पार्टीतन्त्रलाई उहाँहरूले देखाइदिनु भयो अनि जसले गर्दा आम जनता एकदम असन्तुष्टि बढ्दै गयो। अर्को पक्ष भनेको जुन हिसाबले नेपालको राजनीतिक दलहरूले काम गरे त्यसले नेपालको पोलिटिकल सेन्टर चाहिँ कमजोर भयो। सेन्टर कमजोर भइसकेपछि आम नागरिकमा पनि एक किसिमको असुरक्षाको अनुभूति हुँदै बढ्दै गएको देखिन्छ। अब यस्तो अवस्थामा राजनीतिक दलहरूसँग धेरै ठुलो चुनौतीहरू छन् र यो चुनौतीहरूलाई चाहिँ उहाँहरूले चाहिँ समयमै सम्बोधन गर्नुपर्ने हुन्छ। समयमै सम्बोधन यदि गर्न सकिएन भने नेपालको भोलिको राजनीतिमा ध्रुवीकरणको सम्भावना बढ्दै गएको छ।
लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। यसका लागि दलहरू र उनीहरूको नेतृत्वका गतिविधि सच्याउनुपर्छ। भाषणमा मात्र नभई जनताले महसुस गर्ने गरी जनजीविकाका मुद्दामा सबै दल एकजुट हुनुको विकल्प छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजु र रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब सम्पादकीय।
के कुनै राजनीतिक प्रणाली गलत हुन सक्छ? हुन सक्छ। जस्तै नेपाली जनताले भोगेको 104 वर्षे जहानिया राणा शासन, 30 वर्षे निरङ्कुश पञ्चायती व्यवस्था तथा 2059 सालबाट सुरु भएको तत्कालीन राजा ज्ञानेन्द्र शाहको प्रत्यक्ष शासन।
अब गठन हुने मन्त्रिपरिषद हाम्रै अध्यक्षतामा हुनेछ।
जनबलकै आधारमा यस्ता राजनीतिक प्रणाली विरुद्ध सङ्घर्ष भयो र फालिए पनि।
आगामी 3 वर्षभित्र।
तर के राजनीतिक प्रणालीकै उच्चतम व्यवस्था सङ्घीय लोकतान्त्रिक गणतन्त्र गलत हुन सक्छ? कदापि हुन सक्दैन।
गणतन्त्रको नदी, एउटा चाहिने डेमोक्रेटिक फोर्सेसहरूको नदी बगिरहेछ।
लोकतान्त्रिक प्रणाली गलत हुँदैन हो, यसलाई सञ्चालन गर्ने राजनीतिक दलको नीति र नेतृत्वको शासनशैली गलत हुन सक्छ। लोकतन्त्रमा आवधिक निर्वाचन प्रणाली अपनाइएको त्यसैका लागि हो। दल र नेतृत्वका गलत नीति र कार्यशैलीलाई दण्डित गर्दै जनताले चुनावबाटै अर्को दललाई निर्वाचित गराउँछन्, विकल्प खोज्छन्। 2062-63 को जनआन्दोलन, त्यसैको जगमा खडा भएको संविधान सभा र त्यो संविधान सभा मार्फत जनताले निर्वाचित गरेका जनप्रतिनिधिले निर्माण गरेको 2072 सालको संविधान अनुसार देश अहिले अगाडि बढिरहेको छ। अहिले उठिरहेका प्रश्न प्रणालीप्रति हो कि भन्ने लाग्न सक्छ, तर प्रश्न उठ्नुको मूल कारण संविधान निर्माणको 10 वर्ष पुग्नै लाग्दा देश हाँकिरहेका दल र नेतृत्वले जनतालाई चित्त बुझ्दो शासन र समृद्धि किन दिन सकेनन् भन्नेमा हो। यसको अर्थ 2072 को संविधानपछि देशमा केही पनि भएको छैन भन्ने चाहिँ होइन। सानै अंशमा सही कहीँ कतै केही राम्रो भएको छ भने त्यो यही प्रणाली र नेतृत्वले नै गरेको हो। हो, राम्रो र नराम्रोको तुलोमा जोख्ने हो भने चाहिँ नराम्रोको पल्ला भारी छ। यसलाई सुधार्ने र गलत गर्नेलाई दण्ड दिने विधि भने लोकतन्त्र आफैले तय गरेको आवधिक निर्वाचन नै हो। यसकारण लोकतन्त्रमा निरङ्कुश तन्त्रमा जस्तो व्यवस्था वा प्रणाली नै परिवर्तन गरिरहनु पर्दैन। निर्वाचन मार्फत शासन सञ्चालन गर्ने दल र नेतृत्व मात्र परिवर्तन गरे पुग्छ। अहिलेका मुख्य दलहरूले पनि के बुझ्नुपर्छ भने उनीहरूको शासन गर्ने शैलीप्रति जनता पटक्कै खुसी छैनन्। सङ्घीयता कार्यान्वयन गर्ने गरी कानुन नदिने, सुशासन नदिने, शिक्षा, स्वास्थ्य, रोजगार नपाएर भौतारिने अवस्था बनाएपछि जनताका दैनन्दिनका आवश्यकता पूरा गर्न असफल नेतृत्वमाथि नागरिकका प्रश्नै प्रश्न छन्। अहिले चोक चोकमा हुने राजनीतिक दल र नेतृत्वप्रतिको नकारात्मक टिप्पणी दलहरूको शासन गर्ने शैलीकै परिणाम हो। अझ भन्ने हो भने नेतातन्त्रको परिणाम हो। त्यसैले पनि जनतामा रहेको निराशा चिर्न र सकारात्मक सन्देश दिन दलहरूले गल्ती सच्याउनै पर्छ। जनतासँग गरेका बाचा अनुसार काम, कानुनी शासनको प्रत्याभूति, संरचनाहरूको लोकतान्त्रिकरण गर्नै पर्छ। तर यसको अर्थ अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नै गलत भयो भन्दै अब फेरि प्रतिगमनतर्फ फर्कने कदम कदापि स्वीकार्य हुँदैन। लोकतन्त्रको सुन्दर पक्ष भनेकै आलोचना गर्न पाउने, प्रश्न गर्न पाउने स्वतन्त्रता हो। तर यही स्वतन्त्रता दुरुपयोग गर्दै कतिपय दल र व्यक्तिले वर्तमान प्रणाली विरुद्ध नै आवाज उठाएको सुनिन्छ। सरकारको आलोचना वा पूर्व राजा ज्ञानेन्द्र शाहको समर्थन जसले जे जे गरे पनि जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको विकल्प खोजेकै छैनन्। न त विधिको शासन विरुद्ध व्यक्तिको शासनको वकालत गर्नु जनहितमा छ। नेपाली जनताले चाहेको जनउत्तरदायी सरकार, सुशासन र विकास मात्र हो। जनताको असन्तुष्टिलाई गलत व्याख्या गरेर कसैले व्यवस्था विरुद्ध नै चलखेल गर्छ वा पश्चगमनको बाटो समाउन खोज्छ भने स्वतन्त्रता प्रेमी सार्वभौम नेपालीले नै त्यसलाई खारेज गरिदिनेछन्।
सरकारले पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी कानून बनाउने निर्णय गरेको प्रति संसदको राज्य व्यवस्था तथा सुशासन समितिले चासो व्यक्त गरेको छ। समितिले हचुवाका भरमा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा दिन नसकिने जनाएको हो। गत पुस 9 गतेको मन्त्रिपरिषद बैठकले पूर्व विशिष्ट पदाधिकारीहरूको सेवा सुविधा सम्बन्धी विधेयक अघि बढाउने निर्णय गरेको थियो। अहिले गृह मन्त्रालयले यस सम्बन्धी कानूनको मस्यौदा बनाउँदैछ। सरकारी निर्णयलाई लिएर आलोचना भइरहेका बेला राज्य व्यवस्था समितिले पनि चासो लिएको हो। राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवड़ाले हचुवाको भरमा पूर्व विशिष्ट पदाधिकारीलाई सेवा सुविधा दिने गरिएको भन्दै आवश्यकता निर्धारण गर्नुपर्ने बताउनुभयो। यसबारे समितिमा छलफल गरिने उहाँको भनाइ छ। सरकारले पूर्व राष्ट्रपति, पूर्व उपराष्ट्रपति, पूर्व प्रधानमन्त्री, पूर्व प्रधान न्यायाधीश, पूर्व सभामुख, राष्ट्रिय सभाका पूर्व अध्यक्ष लगायत पूर्व राजा ज्ञानेन्द्र शाहलाई सुरक्षाकर्मी सहित मासिक भत्ता, घरभाडा र अन्य सुविधा उपलब्ध गराउँदै आएको छ। समितिका सभापति खतिवड़ाले पूर्व विशिष्ट पदाधिकारीले मात्र नभएर पूर्व उपप्रधानमन्त्री लगायत पूर्व मन्त्रीहरू र राजनैतिक दलका नेताहरूले समेत सरकारबाट सुरक्षाकर्मीको सुविधा लिइरहेको भन्दै त्यसमा पनि पुनर्विचार गर्नुपर्ने बताउनुभयो। सर्वोच्च अदालतले 2068 सालमै पूर्व विशिष्ट पदाधिकारीलाई कानून बनाएर मात्र सेवा सुविधा दिन आदेश दिए पनि सरकारले अहिलेसम्म कानून बनाएको छैन। नागरिकलाई सहज स्वास्थ्य सेवा प्रवाह गर्नु सरकारको प्राथमिकता हो। हरेक सरकारका प्रधानमन्त्रीदेखि स्वास्थ्य मन्त्रीसम्मले बारम्बार दोहोऱ्याइरहने शब्द हो यो। तर 3 दशकदेखि स्वास्थ्यकर्मीको दरबन्दी नथपिँदा नागरिक मर्कामा परेकोतर्फ भने कसैको ध्यान छैन। एक त सरकारले लामो समयदेखि दरबन्दी थपेको छैन भने भएकै जनशक्ति पनि खटाइएका स्थानमा जान नमान्ने समस्या छ। संघीयता यता प्रदेश तथा स्थानीय तहमा रिक्त दरबन्दी पदपूर्ति गर्न समेत व्यवस्था हुने गरेको छ।
नागरिकलाई सहज स्वास्थ्य सेवा दिन 2044 सालमा स्थापना भएको सल्यान जिल्ला अस्पतालमा 5 विशेषज्ञ र 5 मेडिकल अधिकृत गरी 10 जना चिकित्सकको दरबन्दी छ।
तर पदपूर्ति भएको छ जम्मा 2 जनाको। चिकित्सक नहुँदा उपचार सेवा प्रभावित भएको त छ नै, भएका उपकरण समेत थन्किएका छन्।
सर्जरीको डाक्टर साहब हुनुहुन्न, यहाँ चाहिँ एनेस्थेसियाको डाक्टर साहबहरू हुनुहुन्न, बच्चाको चाहिँ पिडियाट्रिक डक्टरहरू हुनुहुन्न। त्यसले गर्दाखेरि अहिले हामीले चाहिँ हामीको अहिले करेन्ट सिचुएसनमा हाम्रो चाहिँ जुन अब कोभिडको बेला चाहिँ 5वटा हामी चाहिँ भेन्टिलेटर पनि किनेका थियौँ हो प्रदेशको चाहिँ बजेटमा, तर त्यो चाहिँ हामी चाहिँ यहाँ चाहिँ अहिले चलाउन नसकेको अवस्था छ। यहाँ मात्रै होइन कि हामी चाहिँ कर्णाली प्रदेशमा कुनै जिल्ला अस्पतालमा चाहिँ यो चाहिँ भेन्टिलेटर सबै थन्किएको छ।
प्युठान अस्पतालमा पनि 14 चिकित्सकको दरबन्दी रहेकोमा 1 जनाको मात्र पदपूर्ति भएको छ। अस्पताल छात्रवृत्ति करारका 3 जना चिकित्सकको भरमा चलिरहेको छ। स्वास्थ्यकर्मी पर्याप्त नहुँदा बिरामी निजी मेडिकल गएर उपचार गराउन बाध्य छन्।
अब मेडिकल त मेडिकलमा जाने त्यहीँको डक्टरले राम्रो गर्नुहुन्छ हेर्नुहोस्, यहाँ माथिहरू नचिनेको बिमार त मेडिकलमा ठ्याक्कै चिन्नुहुन्छ हेर्नुहोस्।
यहाँ बिरामीहरूले भने जस्तो डाक्टरहरू नआउँदा अन्यत्र लग्नुपर्ने परिस्थिति सिर्जना भएको छ।
जाजरकोट जिल्ला अस्पतालमा पनि पूर्वाधार त छ, तर आवश्यक जनशक्ति नहुँदा नागरिक आधारभूत स्वास्थ्य सेवा पाउनबाटै वञ्चित छन्।
यो चाहिँ अहिले हामीले मेडिकल अधिकृत होइन, यो मेडिकल अफिसरकै लेभलबाटै हामीले अहिले डिल गर्नु परिरहेछ। कतिपय कुराहरू त हामीले गर्नु सक्दैनौँ, त्यो कुरा त हामीले उहाँहरूसँग सल्लाह लिनुपर्ने हो। यदि हामीसँग कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, जस्तै मेडिसिनको कन्सल्ट्यान्ट हुनुहुन्थ्यो, यहाँ जुन बिरामीहरू बच्चाको धेरै बिरामीहरू आउँछन्, पेडियाट्रिक कन्सल्ट्यान्ट हुनुहुन्थ्यो भने हामीले हाम्रो त हामीले आफ्नो बेस्ट पनि दिन सक्दैनौँ कि, किनभने हामीले पनि कति कुराहरू सोध्नुपर्छ उहाँहरूलाई, त्यो गर्न नपाउँदा चाहिँ हामीले तल पठाउनु परिरहेको छ।
अहिले सङ्घ, प्रदेश र स्थानीय तह गरेर स्वास्थ्यकर्मीको दरबन्दी 32,000 छ, जसमध्ये सङ्घमा 2500, प्रदेशमा 6,000 र बाँकी स्थानीय तहको दरबन्दी हो। तर प्रदेश तथा स्थानीय तहमा धेरै ठाउँमा दरबन्दी रिक्त छ। कतिपय सेवानिवृत्त भए, कति विदेशी तथा कतिले जागिर छाडेकाले पद रिक्त भए पनि सरकारलाई यकिन जानकारी छैन। प्रदेश लोकसेवाहरू सक्रिय नहुँदा रिक्त दरबन्दी पदपूर्ति हुन नसकेको स्वास्थ्य मन्त्रालयको भनाइ छ।
प्रदेशको लोकसेवा आयोग सक्रिय नभइदिँदाखेरि स्थानीय तह र प्रदेशमा पनि भएकै जनशक्ति पनि पदपूर्ति भएन। उहाँहरू रिटायर हुनुभयो, उहाँहरू कतिले राजीनामा दिनुभयो, तर पदपूर्ति भएन र अहिले लगभग टेन्टेटिभ गर्दाखेरि 20,000 जति स्वास्थ्यकर्मी देशभर हुनुहुन्छ कि जस्तो छ।
देशभर 32,000 दरबन्दी रहे पनि अहिले जनसङ्ख्याको अनुपातमा चाहिने जनशक्ति भनेको 1 लाख हो, जसमा 15,000 सङ्घमा, 15,000 प्रदेश र 60,000 स्थानीय तहमा आवश्यक छ। तर 2048 सालदेखि दरबन्दी थपिएको छैन। पटक पटक दरबन्दीको फाइल अघि बढाइए पनि अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयमा अड्कने गरेको स्वास्थ्य मन्त्रालयको गुनासो छ।
त्यहाँ हामीले लग्नलाई त टोटल चाहिँ भन्नाले लगभग तिनै तहको गरेर 1 लाख जति स्वास्थ्यकर्मी चाहिन्छ भनेरै लगेर गएको। तर त्यो धेरै भइसकेपछि हामीले अन्तमा चाहिँ कमसेकम चाहिँ भन्नाले त्यो चाहिँ भन्नाले हामीलाई चाहिएको अरू थप 60,000 दरबन्दीमध्ये 15-20 हजार त दिनुहोस् न भन्ने किसिमले कुरा आउँदा उहाँहरूको अहिले पछिल्लो समय त्यति बढी पनि सकिँदैन, हेरौँ भन्नाले चाहिँ 1500, 2000, 3000 भन्दै हुनुहुन्छ। हेरौँ, हाम्रो छलफल चलिरहेछ।
स्वास्थ्यकर्मी कम हुँदा संविधानमा उल्लेख गरिएको मौलिक हक समेतबाट नागरिकहरू वञ्चित हुनु परेको चिकित्सक सङ्घको भनाइ छ।
संविधानको धारा 35 मा एकदमै उल्लेखितै गर्ने मौलिक हक हो भनेर, तर व्यवहारिक नभएपछि त को मर्का पर्यो भने जनता मर्का पर्यो। एउटा चिकित्सकले तपाईँको एक दिनमा 100 जनाभन्दा बढी हेरेपछि कहाँको क्वालिटी दिने, कति समय दिने, कमसेकम एउटा बिरामीलाई 15बाट 20 मिनट दिन पाउनु हामी पनि त्यो चाहन्छौँ क्या। हामीलाई कुनै बिमारीलाई तपाईँको के भएको भनेर सरसर तपाईँको चिफ कम्प्लेन भने मलाई टाउको दुख्यो, ज्वरो आयो, छाती दुख्या छ भने त्यसको आधारमा होइन, तपाईँलाई डिटेल हिस्ट्री लियो भने नि तपाईँले बिरामी पनि बिमारीसँग नि राम्रो सम्बन्ध नि हुन्छ, बिमारीको कति रोग चाहिँ त तपाईँको सरसल्लाहमा नि ठिक हुन्छ। भन्नुको मतलब त हामीले नेपाल सरकारले आफ्नो जनतालाई बेमानी गरेको त त्यहीँ प्रष्ट हुन्छ नि त।
यता जानकार भने सरकारले सबैभन्दा पहिला कति दरबन्दी चाहिन्छ भनेर अध्ययन गर्नुपर्ने बताउँछन्। यसबाहेक दरबन्दी भएका ठाउँमा नबसी भनसुनका आधारमा सुविधा सम्पन्न ठाउँमा बस्नेहरूलाई पुरानो स्थानमा फर्काउनु पर्ने उनीहरूको भनाइ छ।
हामीलाई चाहिँ कति चिकित्सक चाहिन्छ, कुन विधाको चिकित्सक कति चाहिन्छ भनेर हामीसँग चाहिँ कुनै हामीसँग चाहिँ आधिकारिक तथ्याङ्क छैन। हाम्रो कुनै अध्ययनै भएको छैन त्यस्तो है, त्यस्तो अध्ययनै देखिएको छैन। त्यसकारणले एउटा चाहिँ यो पाटोमा चाहिँ स्वास्थ्य मन्त्रालयले तुरुन्तै गर्नुपर्ने अवस्था देख्छु म। अर्को देखिएको कुरो चाहिँ के भने भएका चिकित्सकहरू, दरबन्दी भएका मान्छेहरूलाई चाहिँ आफ्नो दरबन्दी भएको ठाउँमा पठाउनु पर्यो।
सहज स्वास्थ्य उपचार पाउनु नागरिकहरूको मौलिक अधिकार हो, तर सहज स्वास्थ्य उपचारका लागि जनशक्ति थप्ने काम सरकारको प्राथमिकतामा परेको देखिँदैन। जनशक्ति नहुँदा नागरिकहरू उपचार अभावमा मृत्युवरण गर्न बाध्य भइरहने अवस्थाको अन्त्य नगर्ने, स्वास्थ्य मन्त्रालयले अर्थ मन्त्रालयले बजेट नदिएको भनिरहने र तिनै तहको सरकारबीच समन्वय नहुने, जनताको स्वास्थ्यमाथि यस्तो खेलवाड कहिलेसम्म? कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सुरज खड्काका साथ कृपाल गौतम, काठमाडौँ।
को आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, उपचार गर्न स्वास्थ्य संस्था जाँदा परीक्षणदेखि ल्याबसम्म तपाईले के कस्ता समस्या भोग्नु परेको छ?
वृद्ध छ भने त्यो वृद्ध अशक्त मान्छे त्यो टोकन अनुसार नै बसिरहनु पर्ने। सिस्टम टोकन त ठिक हो, तर त्यसलाई न्यायोचित हिसाब भएन। त्यो
अलिकति पावर भए मान्छे अगाडि ट्याक्कै जाने भए त्यस्तोलाई लाइन लाग्नु पर्यो। हामीहरूलाई हुम्लाबाट आए मान्छेहरूलाई अलि दुःखै हुन्छ।
पालो आउँदैन, पालो पछि आउँछ, कुर्नुपर्छ।
यताबाट उता जानु, उताबाट उता जानु भन्छन्। समयमा रिपोर्ट नआउँदाखेरि डाक्टर आउने बेला देखाउन पाइँदैन।
हामी सर्वसाधारणलाई लाइनमा बस्नु पर्यो समस्या।
हस्पिटलमा पनि आफ्नो प्रकारको साथीभाइ तथा अब रिलेसनमा जोडिया छ भने अलिक छिटो छरितो हुने, नभएदेखि अलिकति विलम्ब हुने।
प्राइभेटमा गयो भने तुरुन्त अब त्यहाँ उपचार हुन्छ, पालो पाइन्छ। सरकारी हस्पिटलमा जाँदा चाहिँ अब धेरै समस्याहरू अहिलेसम्म हामीले झेलिरहेका छौँ।
बिरामीलाई दर्ता गर्नै पनि पहिलो समस्या, कुन बिरामीलाई कहाँ लाने भन्ने कुरा त्यहाँ सहजीकरण गरिदिने मान्छे नहुँदा
चेकअप गर्ने साधनहरूको चाहिँ समस्याका कारणले गर्दा पनि भने जस्तो सेवा सुविधाहरू चाहिँ ठ्याक्कै नपाइएको पनि अवस्थाहरू छ।
रिपोर्टहरू आउन अलि ढिलो, 10 बजे गएको गएर पनि 2-3 बजे 3-4 घन्टा कुर्नुपर्छ।
ल्याबदेखि सानो घाउ चोटपटक लागेको बेला गए पनि जे होस् हामी चाहिँ अहिलेसम्म सन्तुष्टै छौँ।
बिहान 10 बजे गए पनि दिउँसो 3 बजे 2 बजेपछि मात्र रिपोर्ट आउने गरेछ।
ल्याबको रिपोर्टको लागि धेरै समय पर्खिनुपर्ने, 2-3 घन्टा पर्खिनुपर्ने, जसले गर्दा टाढाबाट गाउँबाट आएका मान्छेहरूलाई गाह्रो हुने भयो।
बिहानै गयो भने 12 बजे पालो पाइन्छ।
लाइनमा लाग्नुपर्ने, आफ्नो मान्छेहरू कोही भएपछि अलि अगाडि पनि लैजाने, नत्र भने अलि पछाडि नै रहनुपर्ने।
महोत्तरीको लोहारपट्टी नगरपालिका 4 रेलवे ट्र्याक पोस्ट कार्यरत सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंहमाथि 10 वर्षीय बालिकालाई यौन दुर्व्यवहार गरेको आरोप लागेको छ। यसै घटनाबारे थप जानकारी दिन हाम्रा संवाददाता विकास आर्य यति बेला प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विकासजी, सशस्त्र प्रहरीका सहीले नाबालिकामाथि यौन दुर्व्यवहार गरेको घटना कसरी सार्वजनिक भयो?
आज बिहानै लोहरपट्टि 4 के एक बालिकाको यौन दुर्व्यवहार भएको हो। त्यस सम्बन्धमा त्यहाँका स्थानीयहरूले आक्रोशित भएर त्यहाँका यो त्यो रेलवे ट्र्याकका सशस्त्र प्रहरीको ट्र्याक पोस्टलाई घेराउ गरेका थिए। यो घटना कसरी सार्वजनिक भयो भने बालिका रुँदै आफ्नो आफ्नो बुवालाई भनी सबै घटना सुनाई, यस्तो यस्तो मसँग भएको हो। उनले पीडितका आफन्तले भनाइअनुसार बालिका बिहान आफ्नो घरको छेउमा रहेको बाँसबारीमा घुम्न 7:30-8 बजीतिर घुम्न जाँदा त्यहाँ उसको पछि पछि सशस्त्र बालिकाको भनाइअनुसार उसको आफन्तले बताए अनुसार केही बेर अघि बालिकाको आफन्तसँग मेरो कुरा भएको थियो। उनीहरू अहिले भर्खर जिल्ला प्रहरी कार्यालय आउनुभएको छ। त्यही भनाइअनुसार कि बालिका 8:30 बजीतिर बाँसबारीमा घरको छेउमा बाँसबारी रहेको छ, त्यही बाँसबारीमा बिहान सशस्त्र प्रहरी धर्मेन्द्र सिंह उनको पछाडि गए। अनि पहिलादेखि चिनजान थियो, घरको छेउमा पोस्ट भएको कारणले पहिलादेखि नै चिनजान थियो उहाँसँग, उहाँको परिवारसँग। अनि अब सहीले भन्यो कि हामीसँग हिँड भनेर हो। जस्तै बालिकाले उनलाई छेउमै रहेको त्यो बाँसबारीको छेउमै रहेको धर्मशाला छ एउटा, त्यो धर्मशालाको दुई तले भएको धर्मशालामा सबभन्दा माथि तल्लोमा लगेर त्यसलाई दुर्व्यवहार गर्न प्रयास बालिका रुन थाले, जोर जोरले रुन थाले। अनि हल्लो हल्ला हुने डरले सही त्यहाँबाट भागे। अनि बालिका रुँदै आफ्नो घर आइन्। घर आएर आफ्नो अब परिवारजनलाई सबै घटना सुनाइन्।
विकासजी, आरोपी सशस्त्र प्रहरीमा कार्यरत भएकाले पनि सशस्त्र प्रहरी बलले यस घटनाबारे कस्तो प्रतिक्रिया दिएको छ?
हजुर, सशस्त्र प्रहरी बल जति बेला घटना भयो त्यही बेरमै त्यहाँ तनावग्रस्त भएको थियो। एप्रोक्स यहाँ जलसागर स्थित टोली त्यहाँ पुगेर त्यो घटनालाई शान्त गराउने स्थानीयलाई आग्रह गरे। त्यसको स्थानीय प्रहरीले कारवाही गर्ने ऊ दिँदा त्यसपछि त्यहाँका स्थानीयहरू पनि शान्त भयो। त्यसलाई अहिले सशस्त्र प्रहरी एसपी फुर्चन भट्टसँग हाम्रो कुरा हुँदा एकछिन अगाडि उहाँले भन्नुभयो कि मैले अब सब अनुसन्धानका लागि जिल्ला प्रहरी कार्यालय महोत्तरीलाई सहीको जिम्मा लगाएको छु। सहीलाई म जिल्ला प्रहरी कार्यालय महोत्तरीको जिम्मा लगाइसकेको छु। अब उहाँले गर्ने हो, घटना संवेदनशील भएकाले यसमा केही विषयमा बोल्न मान्नु भएन उहाँ पनि।
समाचारमा तपाईँले अझै पनि जाहेरी नपरेको भनेर उल्लेख गर्नुभएको छ। पीडित परिवारले प्रहरीमा जाहेरी दिन किन ढिलाइ गरिरहेको छ?
अब केही बेर अघि 7:30 बजेतिर त्यहाँ सबै आफन्तहरू त्यहाँ अब त्यो घटनालाई सायद केही ढाकछोप गर्न सुरुमा प्रयास गरिएको थियो, तर आफन्तहरूले मानेन, तयार भएन। अनि केही बेर अगाडि 7:30 बजेतिर पीडित बालिकाले लिएर जिल्ला प्रहरी कार्यालय पुगेका हुन् र बालिका केही बेर अगाडि 2-4 मिनट अघि बालिकाको स्वास्थ्य परीक्षणका लागि प्रादेशिक अस्पताल जलेश्वर लगिएको छ।
हस्, जानकारीको लागि धन्यवाद। विकास आर्य हुनुहुन्थ्यो महोत्तरीबाट। महोत्तरीको लोहारपट्टि नगरपालिका 4मा एक 10 वर्षीय बालिका माथि यौन दुर्व्यवहारको प्रयास भएको छ। सशस्त्र प्रहरी नायब निरीक्षक सही धर्मेन्द्र सिंह यो घटना उनीबाट भएको भनेर यसमा अनुसन्धान अगाडि बढ्ने लगायतका विषयमा उहाँले हामीलाई जानकारी दिइरहनु भएको थियो। अब अन्य समाचारतर्फ लागौं। विपक्षी चार दलको समाजवादी मोर्चाले चैत्र 15 गते संघीय राजधानी काठमाडौँमा बृहत जनसभा गर्न संसदमा रहेका र बाहिरका दल तथा नागरिक समाजसँग पनि छलफल गर्ने निर्णय गरेको छ। आज एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको समाजवादी मोर्चाको बैठकले पछिल्लो समय एकपछि अर्को गर्दै परिस्थिति गम्भीर बनेको निष्कर्ष निकालेको छ। मोर्चाले शनिबार बिहान 11 बजेबाट बुद्धिजीवी र नागरिक समाजसँग अन्तर्क्रिया परामर्श गर्ने निर्णय पनि गरेको छ।
विषय धेरै गम्भीर छ र परिस्थिति एकपछि अर्को जटिल बन्दै गएको छ र जटिल बनाउने कसरतहरू भइराखेका छन्।
यसैबीच एकीकृत समाजवादीले चैत 2 देखि वैशाख 22 गतेसम्मका लागि आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। सुझाव सङ्कलनदेखि सरकारलाई ज्ञापन पत्र बुझाउने सम्मको तालिका समाजवादीले तय गरेको छ।
धेरै लामो असाध्य दीर्घकालीन आन्दोलन हुनेवाला छ। त्यसले गर्दा 2 देखि 6 सम्म हामी मातहत कमिटीहरूमा छलफल गर्छौँ। चैत्र 7 देखि 15 सम्म केन्द्रीय तहमा विभिन्न क्षेत्रका सङ्घ सङ्गठन तथा व्यक्तिहरूसँग संवाद तथा सुझाव सङ्कलन गर्छौँ। हाम्रा यी धारणाहरू हुन्, तपाईँहरूका के सुझावहरू छन् भनेर हामीले सबैसँग माग्छौँ। चैत्र 20 गते सरकारलाई गएर हामीले भन्छौँ कि हामीले मुलुकको अवस्था, गणतन्त्र, अभ्यास, यसको निकासका लागि हाम्रो प्रस्ताव यो हो, हाम्रा मागहरू यिनी हुन्।
वर्तमान सत्ता गठबन्धनले देशको आर्थिक समस्या समाधान गर्न नसक्ने भन्दै एकीकृत समाजवादीले रोजगारी र सुशासन राज्यको मुद्दा नबनुन्जेलसम्म आन्दोलन जारी रहने बताएको छ।
त्रिभुवन विश्वविद्यालय भौतिक शास्त्र केन्द्रीय विभागले प्राकृतिक रूपमा उपलब्ध जडीबुटीमा पाइने लिगान्डले कोरोना भाइरसलाई कमजोर पारेर औषधिको रूपमा काम गर्न सक्ने पत्ता लगाएको छ। भौतिक शास्त्रका प्राध्यापक सहितको समूहले 3 वर्ष लगाएर गरेको कोभिड-19 को प्रभाव कम गर्ने उपाय र औषधि चयनका प्राकृतिक तत्त्वहरूको वैज्ञानिक अनुसन्धानको नतिजा आज काठमाडौँमा सार्वजनिक गरेको हो। प्राकृतिक रूपमा उपलब्ध जडीबुटीमा पाइने तत्त्व लिगान्डले भाइरस र प्रोटिनको एकीकरणलाई कमजोर पारेर औषधिको रूपमा कार्य गर्न सक्ने विश्वविद्यालयका अनुसन्धानकर्ताले बताएका छन्। यो औषधि विज्ञान तथा नवीन फार्मास्युटिकल विकासमा महत्त्वपूर्ण कार्य रहेको दावी उनीहरूको छ।
त्यो अध्ययनहरू इन्टरनेसनल जर्नलहरूमा पब्लिस पनि गरेका छौँ र त्यसैको आधारमा भएर सबैलाई नै मिल्ने खालको तिनवटा लिगान्ड नेचुरल प्रोडक्ट्सबाट आउने 2,25,000लाई हामीले पहिला नेचुरल प्रोडक्ट्स छान्यौँ, जुन पाइएको प्रोडक्टहरू भइराखेको अथवा हाम्रो बडीमा हुन सक्ने दबाईको रूपमा काम गर्न सक्ने। त्यसबाट 5,000 हामीले स्क्रिनिङ गरेर 5,000मा झार्यौँ, 5,000बाट 10 र 10बाट 3 गरेर अन्तिममा हामीले तिनवटा मेडिसिनहरू ligand 1, ligand 2, ligand 3 भनेर प्रपोज गरेका छौँ।
भौतिक शास्त्रका प्राध्यापकले गरेको वैज्ञानिक अनुसन्धान कोभिड-19 को विषयमा गरेको सिफारिस तथा नतिजाहरूलाई कार्यान्वयनमा ल्याउन पनि सरकार समक्ष आग्रह गरेका छन्। 31 वर्षअघि निर्माण सुरु भएर निकै सुस्त गतिमा रहेको बबई सिँचाइ आयोजनाले बल्ल गति लिएको छ। 36,000 हेक्टर क्षेत्रफलमा सिँचाइ सुविधा पुर्याउने लक्ष्य रहेको राष्ट्रिय गौरवको यो आयोजनाको काम अब आर्थिक वर्ष 2083-84 भित्र सक्नुपर्नेछ।
यतिखेर पश्चिम मूल नहर निर्माणको काम चलिरहेको छ।
बबई सिँचाइ आयोजनाको मूल नहरको काम 2051 सालमा सुरु भएको थियो। 34 किलोमिटर पूर्वी मूल नहर सम्पन्न भएपछि पश्चिमी मूल नहरको कामले गति लिएको छ। आयोजनाको काम पुरा भएपछि बर्दिया जिल्लाको पूर्वीतर्फ 21,000 हेक्टर र पश्चिमतर्फ 15,000 हेक्टर जमिनमा सिँचाइ पुर्याउने लक्ष्य रहेको आयोजनाले जनाएको छ। पश्चिमी नहरको काम सुरु भएपछि किसान निकै खुसी छन्।
बढ़िया खेती हुई, पहले बहुत समस्या रहा है पानी के, अब बरखा भर में लगावा जा रहा है, कब वो सूख जा रहा है, धानों सूख जा रहा है, कभी खेती नहीं हो रहा है, किसान बहुत मरकम पड़ रहे हैं। अब नहर बनत है, अब बन जाए बढ़िया से, जल्दी तैयार हो जाए, हम लोग किसान बहुत आराम।
नहर नहीं रहा तो अब आकाश के पानी बूंदी से नहीं माने जब गिरे तब अरे दाना गल्ला पैदा हुई। अभी नहर बन गवा तो बढ़िया सुविधा हो जाई और बढ़िया से नहीं गल्ला पाती पैदा हुई। अब यह मतलब है। और अब ऐसे रहा तो बोर लगाओ तो चिरौरी करो, पैसा दियो हैं। अब नहर बन गया तो बढ़िया है। अब उसे अपन पानी जाई टेम टेम से नहीं गल्ला पाती पैदा हुई, यह मतलब है।
कुनै पनि अवरोध भएन भने समयभन्दा पहिले नहर निर्माण सम्पन्न हुने दाबी निर्माण व्यवसायीको छ। पश्चिमी मूल नहरको करिब 41.4 किलोमिटर मध्ये अहिलेसम्म 28 किलोमिटर सम्पन्न भइसकेको छ। पश्चिमी मूल नहरको 13.4 किलोमिटर निर्माणको काम भइरहेको छ। मूल नहरको काम सम्पन्न भएपछि ठेक्काको काम अघि बढ्नेछ।
हाम्रो यो टोटल काम चाहिँ हजुरको भ्याट 194 करोडको हो। अब हामीले यो वर्ष चाहिँ अब हामीले अब 50% भन्दा बढी काम सिधाउने हाम्रो लक्ष्य छ। बजेटको सपोर्ट अफिसको बजेटको हेर्दाखेरि अब हाम्रो यही स्पिडमा गयो भने हामीले समय अवधिभित्र बजेटको समस्या परेन र यो कुनै यो जग्गाको लफडाहरू परेन भने हामीले चाहिँ अवधिभित्र हामीले काम सम्पन्न गर्नेछौँ।
पश्चिमतर्फको मूल नहर निर्माण चाहिँ आर्थिक वर्ष 83-84सम्म सम्पन्न हुने चाहिँ लक्ष्य रहेको छ। त्यही अनुसार चाहिँ हामी बजेट व्यवस्था पनि भएको छ, स्रोत सुनिश्चितता पनि भएको छ। पहिला मूल नहरको काम भएपछि, मूल नहरको काम अगाडि बढ्दै गएपछि अर्को वर्ष हामी कमान क्षेत्र विकासको ठेक्का लगाउने चाहिँ लक्ष्य लिएका छौँ।
भेरी बबई डाइभर्सन सञ्चालनमा आएपछि यस क्षेत्रमा बाह्रै महिना सिँचाइ सुविधा हुनेछ। कान्तिपुर समाचारका लागि कमल पन्थीका साथ रेजिना मल्ल, बर्दिया।
अर्थ र विकास। सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमको तयारी थालेको छ। मन्त्रालयहरूले आआफ्नो कार्यक्रम तथा योजना बनाइरहेका बेला अर्थ मन्त्रालयले समेत नीति तथा कार्यक्रम बनाउने गृह कार्य सुरु गरेको हो। सरकारको वार्षिक नीति तथा कार्यक्रमलाई राष्ट्रपतिले संघीय संसदको संयुक्त बैठकमा पेश गर्ने व्यवस्था छ। अर्थ मन्त्रालयको प्रारम्भिक खाकामा अनौपचारिक क्षेत्रको हिस्सा घटाउँदै आर्थिक गतिविधिलाई औपचारिक बनाउन प्रस्ताव गरिएको छ। जसअनुसार अनौपचारिक अर्थतन्त्रलाई औपचारिकीकरण गर्न विस्तृत अध्ययन गर्ने उल्लेख छ। अर्थ मन्त्रालयले एक वर्षभित्रै नेपाललाई सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टबाट बाहिर ल्याउने गरी कार्यविधि तर्जुमा र कार्यान्वयन गर्ने प्रस्ताव सहितको नीति तथा कार्यक्रमको तयारी गरेको छ। जसअनुसार 2082 माघसम्ममा नेपाललाई ग्रे लिस्टबाट बाहिर ल्याउन सक्ने गरी तत्कालीन कार्यक्रम कार्यान्वयनको योजना तयार गरिनेछ। अर्थले तीन तहका सरकारको आर्थिक क्रियाकलापलाई दिशानिर्देश गर्न छाता नीतिका रूपमा संघीय आर्थिक नीति तर्जुमा गर्ने प्रस्ताव गरेको छ। 2082 सालभित्रै यस्तो नीति तर्जुमा गरिसक्ने प्रस्तावमा उल्लेख छ। यसैगरी मौद्रिक नीति र वित्त नीतिबीच सामञ्जस्यता कायम गर्न विशेषज्ञ सम्मिलित थिङ्क ट्याङ्क गठनको समेत प्रस्ताव गरिएको छ। यो थिङ्क ट्याङ्क आगामी साउनभित्रै गठन गरिसक्ने उल्लेख छ। यस्तै राष्ट्रिय बचत नीति तर्जुमा गर्ने प्रस्ताव अर्थले राखेको छ। अर्थ मन्त्रालयका प्रवक्ता श्याम प्रसाद भण्डारीले सरकारको नीति तथा कार्यक्रमसँगै बजेटको गृह कार्य पनि तीव्र पारिएको जानकारी दिनुभयो।
चोरी निकासीबाट आएका वस्तुलाई 500% सम्म जरिवाना गराउने गरी भन्सार सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयकको प्रस्तावमा संसदको अर्थ समितिले सहमति जुटाएको छ। अर्थ समितिको आज बसेको बैठकले विधेयकका दफा 80 सम्मका व्यवस्थामा सहमति जुटाएको हो। अहिलेसम्म चोरी निकासीबाट आएका सामानलाई भन्सार बिन्दुमा 100% मात्रै कर लाग्दा धेरै चोरी निकासीमा लागेको भन्दै यसमा जरिवाना बढाउन लागि हो। त्यस्तै यसअघि मालवस्तु नाकामा ल्याउँदा घोषणाभन्दा बढी भएमा अहिलेसम्म 500% जरिवाना लाग्ने गरेकोमा अब त्यसलाई हटाउने गरी संशोधन गरिएको छ।
अब कसैले मालवस्तु लिएर आयो, मालवस्तु लिएर आयो, तपाईँले त्यहाँ चाहिने घोषणा गर्नुपर्छ, मेरो यति मालवस्तु यति पोका चाहिँ मेरो गाडीमा छ भन्नुभयो। अब 500 पोका भन्नुभएको थियो, 505 पोका निक्ल्यो भने उसलाई 500% चाहिने जरिवाना भनेर रहेछ आजसम्म। त्यो जरिवाना हटायो हामीले, हेर्नुहोस् त्यो अन्याय हो त्यो। त्यसले त कसैले व्यापार गर्दैन। अब चोरी निकासीलाई चाहिँ 500% गरेर यतालाई पर्सेन्ट चाहिँ हटाउने गरी हामीले कानुनमा संशोधन गरेका छौँ।
विदेशबाट ल्याइएका वस्तु भन्सारका अधिकारीहरूले निगरानीको लागि 90 दिनसम्म राख्न सक्ने अहिलेको व्यवस्थालाई घटाएर 30 दिन कायम गरिएको छ। बिना क्वारेन्टाइन सामान आयात गर्न नपाइने र सबै भन्सार नाकामा आवश्यक मेसिन राख्नै पर्ने गरी बाध्यात्मक व्यवस्था पनि विधेयकमा राखिएको छ। भन्सार नाकाबाट जाँचपास भएका सामान बीचमै राज्यका अन्य निकायले अनुसन्धानको लागि नियन्त्रणमा लिएमा कारण पेश गर्नुपर्नेछ। यसरी नियन्त्रणमा लिएको सामान सम्बन्धित भन्सार नाकाकै सुरक्षा निकायकोमा जानुपर्ने अहिलेको व्यवस्थालाई परिमार्जन गरेर पक्राउ परेकै ठाउँको नजिकको सुरक्षा निकायमा जान मिल्ने व्यवस्थामा समेत सहमति जुटेको छ। अब अन्तर्राष्ट्रिय समाचार। रुस युक्रेन युद्धविरामको लागि अमेरिकाले अघि सारेको प्रस्तावमा मस्को सकारात्मक देखिए पनि विभिन्न आशंका उठाएको छ। अमेरिकी युद्धविराम प्रस्तावप्रति रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले थुप्रै प्रश्न उठाउनु भएको हो। क्रेमलिनले पुटिन र ट्रम्प बीच यस विषयमा चाँडै टेलिफोन वार्ता हुने अपेक्षा व्यक्त गरेको छ। राष्ट्रपति पुटिनसँग बिहिबार भएको भेटवार्तापछि अमेरिकी विशेष दूत स्टिभ विटकोफ विभिन्न प्रश्न र सन्देश बोकेर वासिंगटन फर्किसक्नु भएको छ। विटकोफले ट्रम्पलाई गर्ने ब्रिफिङपछि यो विषयले थप स्पष्टता पाउने अपेक्षा गरिएको छ। रुसी राष्ट्रपतिको कार्यालय क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभले युद्धविरामप्रति रुसको सैद्धान्तिक सहमति रहे पनि यसका थुप्रै पाटाहरू प्रष्ट पारिनुपर्ने बताउनु भएको छ। यसअघि हिजो आयोजित संयुक्त पत्रकार सम्मेलनमा पुटिनले युद्धविरामप्रति सैद्धान्तिक सहमति भए पनि सो युद्धविराम कसरी कार्यान्वयनमा आउँछ भन्ने कुरामा थुप्रै प्रश्नहरूको जवाफ आवश्यक रहेको बताउनु भएको थियो। पुटिनले युक्रेनसँगको युद्धविराम दीर्घकालीन शान्तितर्फ लक्षित हुनुपर्ने र यसले युद्धको मूल कारणलाई सम्बोधन गर्नुपर्ने बताउनु भएको छ। ती मूल कारण के हुन् भन्ने बारे पुटिनले स्पष्ट नपारे पनि युक्रेन विरुद्धको पूर्ण युद्ध सुरु गर्नुअघि उहाँले यसको उद्देश्य युक्रेनलाई असैनिक र नाजीवादको प्रभावबाट मुक्त गर्नु तथा यसलाई नेटोको सदस्य हुनबाट रोक्नु रहेको बताउनु भएको थियो।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। युगान्डामा जारी वुमन्स डे कपमा नेपालले दोस्रो जित हात पारेको छ। आज सम्पन्न लिगको आफ्नो अन्तिम खेलमा नेपालले हङकङलाई 6 विकेटले पराजित गरेको हो। एन्टेम्बे क्रिकेट ओभलमा टस जितेर पहिले ब्याटिङ रोजेको हङकङले निर्धारित 20 ओभरमा 8 विकेटको क्षतिमा 104 रन बनाएको थियो। हङकङका तर्फबाट सान्जेन सहजादले शानदार अर्धशतक प्रहार गर्दै टिमलाई सम्मानजनक स्कोरसम्म पुर्याएकी थिइन्। दुवै ओपनरलाई सस्तैमा गुमाएको हङकङका लागि तेस्रो विकेटका रूपमा क्यारी चान र सहजादले 63 रनको साझेदारी गरे। चान 16 रनमा बाहिरिन्। सहजादले 48 बलमा 54 रन बनाउँदा 5 चौका र 1 छक्का प्रहार गरिन्। नेपालका लागि राजमती ऐरीले 3 विकेट लिइन्। कप्तान इन्दु वर्माले 2 विकेट हात पारिन्। पूजा महतो र ईश्वरी विष्टको नाममा 1-1 विकेट रह्यो। 105 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको नेपालले 19 ओभर 3 बलमा 4 विकेट गुमाएर जित हात पार्यो। पहिलो विकेटका लागि इन्दु र सम्झना खड्काले 53 रनको अर्धशतकीय साझेदारी गर्दै नेपाललाई राम्रो सुरुवात दिलाए। इन्दु 18 रनमा आउट भइन्। सम्झनाले 43 बलमा सर्वाधिक 47 रन बनाइन्। उनले 3 चौका प्रहार गरेकी थिइन्। रोमा थापा 4 रन बनाएर रन आउट भइन्। पूजा 20 र एलिसा कुमारी यादव 5 रनमा अभिजित रहे। हङकङका लागि मेहेकदीप र एम्माले 1-1 विकेट लिए। लिगको अन्तिम खेलमा युगान्डाले नामिबियालाई पराजित गरेपछि हङकङ फाइनल पुग्नबाट चुकेको छ। अब उपाधिका लागि आइतबार युगान्डा र नामिबिया तथा तेस्रो स्थानका लागि नेपाल र हङकङ प्रतिस्पर्धा गर्दैछन्। नेपाल पुलिस क्लबले प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा लगातार तेस्रो जित हात पारेको छ। आज सम्पन्न विभागीय डर्बीमा पुलिसले एपीएफ विरुद्ध 2 विकेटको कठिन जित हात पारेको हो। लो स्कोरिङ थ्रिलमा स्पिनर ललित राजवंशीले 6 विकेट लिएपछि पुलिस अपराजित यात्रा कायम राख्न सफल भयो। एपीएफका लागि यो जारी प्रतियोगिताको पहिलो हार हो। दाङको देउखुरी क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ गरेको एपीएफले खराब प्रदर्शन गर्दै 27 ओभर 4 बलमा सबै विकेट गुमाएर 94 रन मात्रै बनाउन सक्यो। ओपनर आसिफ शेखलाई 10 रनमा गुमाएको एपीएफका लागि अर्का ओपनर लोकेश बमले 22 रन बनाए। दीपक बोहराले खाता खोल्न सकेनन्। कप्तान रोहित पौडेलले 6 रन बनाए। राष्ट्रिय टिमका कप्तान समेत रहेका रोहितले जारी पीएम कपमा खास प्रदर्शन गर्न सकेका छैनन्। एपीएफका लागि सन्दीप जोराले सर्वाधिक 26 रन बनाए। अमरसिंह रौटेलाले 10 रन बनाए। पुलिसका लागि ललितले 7 ओभर 4 बलमा 18 रन खर्च गरेर 6 विकेट लिए। जवाफमा 95 रनको झिनो लक्ष्य पूरा गर्न पुलिसले सङ्घर्ष गर्नु पर्यो। डिफेन्डिङ च्याम्पियन समेत रहेको पुलिसले 25 ओभर 2 बलमा 8 विकेट गुमाएर जित हात पार्यो। पुलिसका अर्जुन साउदले 11 रन बनाए। शङ्कर राणा 8 रनमा बाहिरे। कप्तान दिपेन्द्र सिंह ऐरीले 1 रन मात्रै बनाउन सके। यस प्रतियोगितामा दिपेन्द्रको ब्याट पनि चल्न सकेको छैन। ओपनर कुशल भुर्तेलले 57 बलमा 2 छक्कासहित सर्वाधिक 31 रन जोडे। राशिद खान 10 रनमा आउट भए। गुलसन झाले not out 12 run बनाए। एपीएफका भुवन कार्कीले 3, कप्तान रोहित पौडेल र अभिषेक गौतमले समान 2-2 विकेट लिए। जितसँगै पुलिसले 3 खेलमा 6 अङ्क जोडेको छ। अपराजित पुलिस तालिकाको दोस्रो स्थानमा छ। समान खेलमा 4 अङ्क जोडेको एपीएफ तेस्रो स्थानमा छ। बागमती प्रदेशले प्रधानमन्त्री कप पुरुष क्रिकेट प्रतियोगितामा पहिलो जित हात पारेको छ। बागमतीले आज भएको आफ्नो तेस्रो खेलमा सुदूरपश्चिम प्रदेशलाई 55 रनले पराजित गरेको हो। भैरवा स्थित एक्स्ट्रा टेक ओभलमा टस जितेर पहिले ब्याटिङ गरेको बागमतीले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 266 रनको एकफल तयार पारेको थियो। ओपनर रित गौतमलाई 3 रनमा गुमाए पनि दोस्रो विकेटका लागि शुभ कंसाकार र आशुतोष घिरैयाले 132 रनको शतकीय साझेदारी गरे। यो जारी प्रतियोगितामा कुनै पनि विकेटका लागि भएको उच्चतम साझेदारी हो। आशुतोषले 101 बलमा 5 चौकाको सहयोगमा 58 रन जोडे। शुभले सर्वाधिक 77 रन जोडे। उनले 68 बलमा 5 चौका र 4 छक्का प्रहार गरेका थिए। ईशान पाण्डे 36, कप्तान पृथु बास्कोटा र प्रतीश जीसी समान 15-15 रनमा आउट भए। विवेक मगर 10 रनमा आउट हुँदा सुमन सुनार 12 रनमा not out रहे। सुदूरपश्चिमका लागि सौर्य श्रेष्ठ, हेमन्त धामी र शेर मल्लले समान 2-2 विकेट लिए। 267 रनको लक्ष्यसहित जवाफी ब्याटिङ गरेको सुदूरपश्चिम 47 ओभर 2 बलमा 47 ओभरमा 211 रनमा अल आउट भयो। ओपनर खड्क बोहरा 7 रनमा आउट भए। निश्चल छेत्री 14 रन बनाए। टेक रावतले सर्वाधिक 45 रन जोडे। कप्तान नारायण जोशीले 39 रनको योगदान दिए। राहुल भण्डारी 26 तथा किरण ठगुन्ना 21 रनमा आउट भए। बागमतीका लागि सोनु देवकोटा र रिजन ढकालले समान 4-4 विकेट लिए। यससँगै 3 खेलमा 1 जितसहित 2 अङ्क जोडेको बागमती तालिकाको 9औं स्थानमा छ। 4 खेलमा 2 अङ्क जोडेको सुदूर 8औं स्थानमा छ। प्रतियोगितामा भोलि कोशी र आर्मी तथा मध्य प्रदेश र पुलिस प्रतिस्पर्धा गर्नेछन्। एकै महिना झापामा 2, सुनसरी, मोरङ र पाँचथरमा एक एक गरी 5वटा गोल्ड कप प्रतियोगिता आयोजना भए। मेचीनगर गोल्ड कप र पाँचथर गोल्ड कपको उद्घाटन र फाइनल खेल तालिका त एकै दिन पर्यो। एन्फाले खेल तालिका व्यवस्थित गर्न नसक्दा क्लबलाई सहभागितामा झन्झट भएको त छ नै, खेलाडी पनि दौडधुप हुँदा आराम समेत गर्न पाएका छैनन्। कति क्लबले एकै दिन 2 खेल खेलिरहेका छन्। अव्यवस्थित मैदानका कारण खेलाडीले चोटको समस्या पनि झेलिरहनु परेको छ।
नेपालमा खेलकुद प्रतियोगिता नै हुँदैनन्, तर यो एक महिनाको बिचमा 5वटा गोल्ड कप भए। फागुन 3 देखि 10 गते इटरी गोल्ड कप, 7 देखि 16 भद्रपुर झापा गोल्ड कप, 19 देखि 28 गते विराट गोल्ड कप, फागुन 24 देखि चैत्र 2 गतेसम्म मेचीनगर र पाँचथर गोल्ड कप प्रतियोगिता भए। यसबीचमा मच्छिन्द्र क्लबले गत बुधबार पाँचथर गोल्ड कप खेलेर बिहिबार नै मेचीनगर गोल्ड कप खेल्यो। गोल्ड कप नेपाली फुटबल खेलाडीको आम्दानीको स्रोत भए पनि उनीहरू कमजोर मैदानमा खेल्न बाध्य छन्। त्यसमाथि खेलाडीलाई आरामको समय पनि छैन। अखिल नेपाल फुटबल सङ्घ एन्फाले क्यालेन्डर व्यवस्थित नगर्दा खेलाडी र क्लबले सहभागी हुने र नहुने प्रतियोगिता नै छुट्याउन नसक्ने अवस्थामा छन्। खेलाडीका लागि दुई खेलबीच 72 घण्टा आराम चाहिन्छ, तर खेलाडी तथा क्लबले दैनिक खेल्नुपर्ने बाध्यता बन्दैछ।
यो नेपाली फुटबलको माहौल भनेको जम्मा 3 महिना हुन्छ। नेपाली फुटबल धानेकै यही गोल्ड कपहरूले भन्छु। त्यसमाथि हामीले प्लेयरलाई कन्ट्र्याक्ट दिइसकेपछिको एक हिसाबले बाध्यात्मक परिस्थिति पनि उत्पन्न भएको हो, किनभने एन्फाको स्केड्युल नै एकदम भाँडभैलो तरिकाले निस्क्यो योपालि।
अब गोल्ड कप हुने बेला मात्रै हामी फुटबल ग्राउन्ड राम्रो देखिन्छ नि त, तर त्यही गोल्ड कपमा चाहिँ बारम्बार अब राम्रो अरू पनि फुटबल टुर्नामेन्टहरू भइरह्यो भने चाहिँ जस राम्रो हुन्छ भनौँ।
चर्च बोइज युनाइटेडले फागुन 24 गते विराट गोल्ड कप खेलेर 25 गते मेचीनगर गोल्ड कप खेल्यो। 26 गते विराट गोल्ड कपमा फर्कियो। 28 गते विराट गोल्ड कप खेलेर आधा खेलाडी पाँचथर गोल्ड कप खेल्न उकालो लाग्यो भने आधा मेचीनगर खेल्न झापा बसे। 29 गते एकै दिन चर्च बोइजले मेचीनगर र पाँचथर दुई ठाउँ खेल्नुपर्ने अवस्था आयो। मछिन्द्र एफसीको अवस्था पनि यस्तै रह्यो। एन्फाको खेल तालिकाले समस्या ल्याएको प्रशिक्षकको भनाइ छ।
एकै टाइममा त्यो एउटा चाहिँ वान विकभित्रमा हामीले 3टा टुर्नामेन्ट, 2 दिनभित्रमा दुईवटा तिनवटा म्याच खेल्दैछौँ हामीले। हो, त्यो खालको सेड्युलहरू त अभियसली अब उहाँहरूले सोच्नै पर्ने हो, गर्नै पर्ने हो, किनकि यो त एकदमै ठुलो इस्यु हो। अब अहिले कुनै पनि एउटा नेसनल टिमको एउटा राम्रो प्लेयर मात्रै इन्जोर्ड भयो भने होइन, त्यो खालको भयो भने हामीलाई देशलाई नै घाटा हुन्छ।
ठुला प्रतियोगिता र लिग सञ्चालन नहुँदा खेलाडी बेरोजगार जस्तै हुन्छन्। मोफसलका गोल्ड कपमा दैनिक जसो खेल्नु खेलाडीको बाध्यता हो। लगातार प्रतियोगिता खेल्दा प्रदर्शनमा ह्रास आउने खेलाडी स्वीकार गर्छन्।
ब्याक टु ब्याक खेल्नु पर्दा अभियसली प्लेयरलाई गाह्रो हुन्छ र प्लेयरले अहिले नखेले भने 3 महिनापछि त बेरोजगार हुने नै हुन्छ। सो अहिले चाहिँ टाइम टु अर्न टाइपको खेल्नै पर्ने भन्ने एउटा बाध्यता भएर पनि केटाहरू सबै टुर्नामेन्टहरूमा खेल्न परिरहेको हुन्छ।
रेस्ट गरेर खेल्नु र खेल्दा र अब यो कन्टिन्यू कन्टिन्यू खेल्दाखेरि अलिक फरकै हुन्छ, त्यो पनि अब खेल्नै पर्छ।
एन्फाले मोफसलका गोल्ड कप प्रतियोगिताको वार्षिक क्यालेन्डर बनाउन सकेको छैन। यस्ता प्रतियोगितालाई श्रेणीगत विभाजन गरी स्थायी संरचना बनाए फुटबलको विकासमा महत्त्वपूर्ण हुनेछ। कान्तिपुर समाचारका लागि गणेशमान मुखिया, झापा।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, अहिलेका प्रहरी महानिरीक्षकले अवकाश पाउन 4 दिन मात्र बाँकी रहँदा पनि किन सरकारले नयाँ नेतृत्व टुङ्गो नलगाउनुलाई के भन्ने? ए चलखेलको परिणाम, बी तीव्र प्रतिस्पर्धा र सी निर्णय क्षमता अभाव। जनमतको अन्तिम परिणाम यस्तो छ। ए चलखेलको परिणाममा 72%, बी तीव्र प्रतिस्पर्धामा मात्र 8% र सी निर्णय क्षमता अभावमा 20% मत जाहेर भएको छ। अब जनमतमा आजको प्रश्न, खेलाडीले कहिले खेल्नै नपाउने कहिले आरामै नपाउने अवस्थालाई के भन्ने? ए व्यवस्थित क्यालेन्डरको अभाव, बी क्लबहरू अव्यवस्थित र सी खेलाडीको बाध्यता। जनमतको अन्तिम परिणाम साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। पाँचौं मेचीनगर गोल्ड कप फुटबलको उपाधिका लागि भोलि church boys United football club र आयोजक काकटभिट्टा फुटबल ट्रेनिङ सेन्टरबीच प्रतिस्पर्धा हुँदैछ। फाइनल अघि आज आयोजित पत्रकार सम्मेलनमा दुवै टिमका प्रशिक्षकले आफ्नो टिम च्याम्पियन बन्ने दावी गरे। चर्च बोइजले मचिन्द्र फुटबल क्लबलाई पराजित गर्दै फाइनलमा स्थान बनाएको हो। सेमिफाइनलमा काकटभिट्टाले धरान एफसीलाई पराजित गरेको थियो। प्रतियोगितामा भारतका 2 र नेपालका 6 गरी 8 टोली सहभागी थिए। गोल्ड कपको विजेताले नगद 10 लाख र उपविजेताले नगद 5 लाख प्राप्त गर्नेछन्। प्रतियोगिताको सर्वोत्कृष्ट खेलाडीले 51,000, सर्वाधिक गोलकर्ताले 25,000 तथा उत्कृष्ट प्रशिक्षक र गोलकर्ताले जनही 21,000 रुपैयाँ पाउनेछन्। फाइनल खेल काकटभिट्टा माविको खेल मैदानमा हुनेछ। सरकारले आफ्ना पदाधिकारीलाई विदेश जान रोक लगाउन थालेपछि नेपाल ओलम्पिक कमिटीले विरोध गर्दै तत्काल रोक्न माग गरेको छ। अदालतको आदेश विपरीत गुपचुप निर्वाचन गर्दै तेस्रो पटक अध्यक्ष बनेका जीवनराम श्रेष्ठले आज पत्रकार सम्मेलन गर्दै अध्यागमन कार्यालयमा भएका पत्राचार फिर्ता लिन सरकारलाई आग्रह गरेका हुन्। दुई कार्यकालसम्म अध्यक्ष हुन पाउने विधान संशोधन गर्दै जीवन तेस्रो कार्यकालका लागि चुनिएका थिए, जसलाई सरकारले अवैधानिक भन्दै आएको छ। निर्वाचनलाई ओलम्पिक कमिटीले सञ्चार माध्यमबाट टाढा राखेको थियो। अहिले आफ्ना पदाधिकारीलाई अध्यागमनले सोधपुछ र डिपोर्ट गर्न थालेपछि भने ओलम्पिक कमिटीले सञ्चार माध्यमलाई गुहारेको हो। केही दिनअघि अध्यक्ष Jiwanram Shrestha Olympic council of एसियाको बैठकमा भाग लिन कुवेत गएका थिए। उनले नेपालको अध्यागमन पार गरे पनि कुवेतको अध्यागमनले सोधपुछ गरेर डिपोर्टको तयारी गरेको थियो। उनले बैठकमा भने सहभागिता जनाए। त्यहाँबाट फर्किएपछि उनले नागरिकहरूको स्वतन्त्रपूर्वक हिडडुल गर्न पाउने अधिकार कुण्ठित भएको भन्दै सरकारलाई तानाशाहको संज्ञा दिए।
हेर्दाखेरि ओलम्पिकसँग कमिटीसँग जोडिएको केही व्यक्तिहरूसँगको मात्र विषय हो भन्ने कुरा होइन। यो त प्रवृत्तिको कुरा हो, चरित्रको कुरा हो, कानुन विपरीत कुरा हो, संविधान विपरीत कुरा हो, मान्छेको मानव अधिकार विपरीत कुराहरू हुन्। त्यसमाथि चाहिँ नि धावा बोल्ने काम आजको यो चाहिँ नि सरकारले गरेको छ। त्यसप्रति हामीले गम्भीर आपत्ति राख्नको लागि यो विषय सबैले थाहा पाउनुपर्छ भन्ने कुराको लागि पनि यो पत्रकार सम्मेलन चाहिँ नि हामीले आयोजना गरेका छौँ।
गत महिना ओलम्पिक कमिटीको महासचिवको हैसियतमा पाकिस्तान जान लागेका राजीव श्रेष्ठलाई पनि अध्यागमनले फिर्ता गरेको थियो। अखिल नेपाल कबड्डी सङ्घको आयोजनामा त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा जारी 20औं महिला राष्ट्रिय कबड्डी प्रतियोगितामा पहिलो दिनका खेलहरू समाप्त भएका छन्। आज सम्पन्न पहिलो खेलमा त्रिभुवन आर्मी क्लबले नेपाल पुलिस क्लबलाई पराजित गरेको हो। आर्मीले पुलिस विरुद्ध 27-21 अङ्कको जित हात पारेको हो। यस खेलमा उत्कृष्ट प्रदर्शन गरेकी Ganga Bhandari player of the match घोषित भइन्। यस्तै नेपाल एपीएफ क्लबले सुदूरपश्चिम प्रदेश विरुद्ध 64-24 को फराकिलो जित हात पार्यो। कर्णालीले गण्डकीलाई 51-26 अङ्कले पराजित गर्दा लुम्बिनीले मधेसलाई 32-24 अङ्कले हरायो। पुलिसले कोशी प्रदेशलाई 58-25 को अन्तरले हरायो। सुदूरपश्चिमले बागमतीलाई पराजित गर्दा कर्णालीले कोशीलाई र बागमतीले लुम्बिनीलाई हराए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई सकियो।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।